सारङ्गीमा म नरोको मान्छे 13-14 चोटि गनेर रोएँ आज।
छोराले त गर्नु गरेछ, छोराले गरेछ लास्ट, पहिला जे गर्यो गर्यो, पछि लास्टमा ज्वाइँले गर्यो कि, ज्वाइँले गर्यो कि पछि।
दर्शकले फरक फरक स्वाद पाइहाल्नुहुन्छ, फरक फरक स्वादको चलचित्र छ, दुवै चलचित्र हेरिदिनु होला। यो गजबको कुरा के भन्दा त्यही सहायक भूमिकाबाट प्रमुख भूमिकामा आएको पात्रहरू पऱ्यौँ हामी, त्यो हिसाबले अझ बढी चलोस्।
कस्तो लाग्यो नानी फिल्म?
अहिले रोगहरू छोडिदिउँ नानीलाई।
र आफ्नो बाबुआमालाई कतिसम्म गरेर चाहिँ गर्नुपर्ने छ, बाबुआमाको मन कस्तो हुन्छ भन्ने कुरो एकदम प्रष्ट खुलेको छ।
भोलि बुवाको मुख हेर्दैन, हाम्रो त बुवा हुनुहुन्न भनेर रुँदै हुनुहुन्थ्यो नानीहरू पनि, त्यो हुँदा चाहिँ छुँदो रहेछ।
एकदम राम्रो, दर्शकहरू सबैजनाले हेर्नु पर्ने जनै हरायो।
यति राम्रो के, यति राम्रो फिल्म हुन त प्रशंसा गरेको होइन कि, तर साँच्चै राम्रो छ क्या यो फिल्म चाहिँ।
पूर्णबहादुर पछि अलिक सिरियस मुडमा गयो, नोट सिरियस भएको हो, टोन सिरियस भएको। यसपछिको अब फेरि म हँसाउन जारीमा आइहाल्छु, जारीमा यति हँसाउँछु कि फेरि त्यो रुवाईलाई रोकिदिन्छु।
कसलाई हजुर?
ज्यादै राम्रो,
कति रुनुभयो हजुर?
धेरै नै रोइरहेको छु, अहिले पनि रोइरहेको छु।
के कुराले अहिलेसम्म तपाईँलाई त्यो हुन्छ नि मनमा खिन्न भइरहेको छ?
जुन गरिबीलाई कमाउनुको लागि इन्डिया जानुपर्ने जुन छ त्यसलाई चाहिँ मार्मिक नै बनाएको छ कि।
अनि उहाँ छोरालाई चाहिँ के भन्न चाहनुहुन्छ?
छोराले त गर्नु गरेछ नि, छोराले त गर्नु गरेछ, छोराले गरेछ लास्ट, पहिला जे गर्यो गर्यो, पछि लास्टमा ज्वाइँले गर्यो कि, ज्वाइँले गर्यो कि पछि। तर यहाँ छोराको दिदी चाहिँ आएन, दिदी चाहिँ आएन यहाँ।
अनि फिल्म हेर्दै गर्दा कसलाई सम्झिनु भयो त?
अब त्यो कुरा नगरौँ।
अनि छोरा मान्छे रुँदैन भन्छन्, तपाईँ त रुनु भयो।
अब त्यो मार्मिक छ फिल्म, अनि के गर्ने त? अनि
कठोर मनलाई पनि रुवाइदिने छ।
कथा यो सारङ्गीको वीणा जस्तो छ।
सारङ्गी भन्दा राम्रो छ?
राम्रो, जति नै राम्रो छ यो।
हस्, धन्यवाद।
ल।
कस्तो लाग्यो फिल्म हजुरहरूलाई?
ए
लेयर बाई लेयर छ झन् यहाँ रुने लेयरहरू बढी भेटिन्छन्। अर्को कुरा चाहिँ के हुँदो रहेछ भने भोलि बुवाको मुख हेर्ने दिन है, अनि आज हेरिरहनु भएको दर्शकलाई झन् बढी रिलेट भइरहेछ। झन् स्पेसल्ली भोलि बुवाको मुख हेर्ने दिन त गिफ्टको स्वरूप बुवालाई लग्दा पनि हुन्छ, किनकि सम्बन्धहरूलाई जीवन्त बनाउन या सम्बन्धलाई फेरि पुनर्जागृत गर्नको लागि पनि सिनेमा जरुरी छ। अनि यो सिनेमामा बढी पूर्णबहादुरभन्दा लेयरहरू भेटिन्छन्, त्यो भएर पनि दर्शकलाई ठाउँ ठाउँमा रुवाउँदै लान्छ, रुवाउँदै लान्छ, त्यो भएर होला।
फर्स्ट डे यसरी बिहानको सो नै हाउसफुल छ।
यो खुसीको कुरा हो यसलाई, किनकि अपेक्षा धेरै गरिँदैन, तर पनि यतिको हुँदा त भयङ्कर खुसी लाग्दो रहेछ। किनकि अब हिँड्ने सुरु भइरहेछ, हामी पहिलोचोटि तपाईँहरू सबैजना हामी सँगै छौँ, पहिलोमै यति धेरै हुनुहुन्छ भने चाहिँ अपेक्षा बढ्दै जान्छ, उहाँहरूले लेखिदिनुहुन्छ, किन माउथ पब्लिसिटी पनि हुने सिनेमा हाम्रो सिनेमा त्यस्तै खालको छ। त्यही हो, प्रेमले गरेको चिज छ, प्रेमले केही न केही दिन्छ होला।
के लाग्छ योभन्दा अगाडि फिल्मले त्यति धेरै राम्रो खुलेर प्रमोसन गराएको थिएन, जब प्रिमियर गरेपछि राम्रो रेस्पोन्स आएपछि मात्र फिल्मले अब चाहिँ फिल्म चल्ने रहेछ भनेर मात्र लाग्नु पऱ्यो कि? के लाग्छ योभन्दा अगाडि नै प्रमोसनमा हिँडिदिएको भए अझै पनि केही अडियन्स हुन्छ नि आउनुहुन्थ्यो जस्तो लाग्यो कि लागेन तपाईँलाई?
हो, मलाई लाग्यो पछिल्लो समय हामी एकदम पछाडिबाट मार्केटिङमा गयौँ, अब केही केही टेक्निकल कुराहरू थिए, ती कुराहरूले पनि रोकियो होला। अनि ती कुराहरूले अहिले सम्झिँदाखेरि चाहिँ अगाडि नै हामी गर्थ्यौँ भने अझ बढी गजब चिज हुन्थ्यो होला। तर ठिक छ, जसको जे भाग्य छ त्यति नै पाइन्छ होइन। त्यो हिसाबले अझ यो कुरा पनि खुसी छ, किनकि हामी प्रिमियरदेखि अहिलेसम्म बिहानको यो पहिलो सोको यात्रामा एकदम पोजिटिभ वेमा आइरहेछौँ, त्यसले चाहिँ बढी खुसी दिइरहेछ, यसले राम्रै गर्ला जस्तो लागिरहेछ।
के लाग्छ अर्को फिल्म पनि सँगसँगै लागिरहेको छ होइन, तपाईँहरू दुवैजनामा कमन के छ भन्दाखेरि तपाईँहरू जहिले दुवैजना अब माग्ने दाई पनि साइड क्यारेक्टरबाटै अहिले अगाडि आउनुभयो, तपाईँ पनि अब साइड क्यारेक्टर गर्दा गर्दा अहिले तपाईँले नै फिल्मलाई काँधमा लिएर हिँड्नु भएको छ। तपाईँहरू दुवैजनामा कमन यो एउटा कुरा र सँगै आज फिल्म पनि लागिरहेको छ दुवैको।
गजब छ, दुइटै सिनेमा चल्नुपर्छ, दुइटै सिनेमाको जनरा फरक छ। दाईको सिनेमा चल्दा राम्रो हुन्छ, किन सिनेमा उद्योगको लागि राम्रो हुनु हो, मेरै मात्र हाम्रै मात्र सिनेमा चल्नु भन्दा पनि दर्शकले फरक फरक स्वाद पाइहाल्नुहुन्छ, फरक फरक स्वादको चलचित्र छ, दुवै चलचित्र हेरिदिनु होला। यो गजबको कुरा के भन्दा त्यही सहायक भूमिकाबाट प्रमुख भूमिकामा आएको पात्रहरू पऱ्यौँ हामी, त्यो हिसाबले अझ बढी चलोस्, किन विभिन्न कथाहरू पाइन्छ, पाउँछ पनि कथाहरू पनि, त्यो हिसाबले दुइटै सिनेमालाई शुभकामना। हाम्रो सिनेमा आजबाट चलेको छ, अझ हेरिदिनु होला। झन् बुवाको मुख हेर्ने दिनलाई स्पेसली यो सिनेमाले बढी ट्रिगर गर्छ धेरै कुरा। अघि दर्शकलाई भेट्दा पनि भन्नुभयो भोलि बुवाको मुख हेर्ने दिन, हाम्रो त बुवा हुनुहुन्न भनेर रुँदै हुनुहुन्थ्यो नानीहरू पनि, त्यो हुँदा चाहिँ छुँदो रहेछ। अब त्यो हुँदाखेरि चाहिँ अलिकति फिल गर्दो रहेछ त्यो कुराले।
सानो हुँदाखेरि श्रीकृष्ण दाईको फिल्म हेर्न जाउँ भन्दाखेरि रुन जाने हो भनेर भन्नुहुन्थ्यो कि अडियन्सहरूले। अहिले तपाईँलाई त्यही नै भइरहेछ कि विजय बरालको फिल्म हेर्न जाउँ भनेर रुन जाने हो भनेर भन्ने, त्यस्तो के त्यसो यो अवस्थाले कसरी लिनुहुन्छ?
यस्तो छ, पहिले विजय बरालले कमेडी गर्थ्यो अनि सिनेमामा हरेक पात्रहरूमा रमाइलो गर्थ्यो। विजय बरालले पूर्णबहादुर पछि अलिक सिरियस मुडमा गयो, नोट सिरियस भएको हो, टोन सिरियस भएको। यसपछिको अब फेरि म हँसाउन जारीमा आइहाल्छु, जारीमा यति हँसाउँछु कि फेरि त्यो रुवाईलाई रोकिदिन्छु। अब त्यो के हुन्छ भने क्यारेक्टर जस्तो पाइन्छ म त्यस्तै गर्ने खालको एक्टर हो। त्यो बेलासम्म त्यो क्यारेक्टर पाएको थिइनँ, पूर्णबहादुरपछि त्यस्तै क्यारेक्टरमा आइरहेको छु। तर दर्शकलाई रुवाउनुभन्दा उहाँहरूको मनमा छिराउने काम गर्ने हो मैले। मेरो संवाद बोलिरहँदा, मैले कुनै डायलग बोलिरहँदा चाहिँ दर्शकको ठ्याक्कै मनमा हानियोस् भन्ने तरिकाले एक्ट गर्छु, त्यो भएर पनि छुन्छ होला। नभए रुन त सबैजना रुनुहुन्छ, तर रोएको कुरा मनमा पुर्याउने फरक चिज हो, त्यो अभ्यास गरिरहेको छु।
धेरै धेरै बधाई छ दाइ, बिहानै यसरी हाउसफुल छ। अब केही छ कसैको?
पहिलो दिन नै हजुरलाई दर्शकहरूले बोकेर एकदम स्वागत गरिसक्नु भएको छ। आज जे होस् फिल्मको चाम राम्रो देखिन्छ, भोलि पर्सि पनि राम्रो होला भन्ने जे होस् अहिले सङ्केत देखिसकेको छ। यस विषयमा चाहिँ यो मायालाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले माया त हो, माया त मलाई दिइरहनु भएको छ, सत्य।
जे होस् अब फिल्मले फाड्नेवाला छ।
यस्तो हुन्छ, अपेक्षा त जहिले पनि आफ्नो सिनेमाले भयङ्कर गर्नुपर्छ होस् भन्ने चाहना हो। पूर्णबहादुर पनि त्यही गतिमा बिस्तारै बढेको सिनेमा हो, माउथ पब्लिसिटीले। यसलाई पनि त्यस्तै अपेक्षा गर्छु। अनि गजबको अनुभूति के हो भन्दाखेरि बिहानको समयमा यसरी ऊर्जा छ, सबैजना महसुस गर्दै हुनुहुन्छ कसैलाई केहीलाई, त्यो भएर एकदम यो सिनेमाले गजब गर्छ भन्ने अपेक्षा राख्छु।
तपाईँ मोटाउनु भयो दाइ, अब अलिक दुब्लाएर आउनु होला, किनभने अब दर्शकहरूले तपाईँलाई बोक्नेवाला छन्।
यो सत्य कुरा, अस्ति पनि मोटा, म दुब्लाइसकेको थिएँ, फेरि मोटाएँ।
अब फेरि दर्शकहरूले बोक्न सक्नुहुन्न नि त, त्यही भएर दुब्लाउनु पऱ्यो विजय दाइ तपाईँ।
त्यो दर्शकको लागि त म हल्का मान्छे हो नि, हल्का उठाइदिइहाल्नुहुन्छ, मोटो त शरीर हो नि, मन हल्का हुनुपर्छ, सबै कुरा हल्का हुन्छ।
हस्, thank you दाइ, thank you so much, best wishes.
Thank you, thank you so much सबैलाई, thank you.
सारङ्गीमा म नरोको मान्छे 13-14 चोटि गनेर रोएँ आज। एकदम फिल्म बाउ छोराको सम्बन्ध अनि त्यो चाहिँ भन्नै सकिँदैन यो शब्द त। अब एकदम म त बोक्न चाहन्छु उहाँलाई।
बुवालाई के भन्न चाहनुहुन्छ? यहीँ हुनुहुन्छ बुवा।
कला यहाँ हुनुहुन्छ विजय बराल दाई।
मैले उहाँलाई बोकिसकेँ अघि नै, बोकिसकेँ। म कलाको गुरु मान्छु उहाँलाई।
फेरि एकचोटि बोकिदिनु विजय बराल दाइलाई।
फेरि ल।
Thank you यार।
Thank you so much हजुरलाई, यसरी नै माया गरिदिनु होला फिल्मलाई। हस्, thank you so much हजुरलाई।
हस्, thank you.
कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
दामी लाग्यो, राम्रो लाग्यो। बितेको बाबाको अलिअलि याद आयो, त्यही हो।
के पक्कै पनि बुवाले हेरिरहनु भएको होला होइन? तपाईँलाई कस्तो हुन्छ लाइक यो फिल्म हेर्दाखेरि चाहिँ के मोमेन्ट चाहिँ याद आयो?
के फिल्म भन्दा अब जे होस् बाबा भएको भन्दा नभएको धेरै कुराहरू अनौठो हुँदो रहेछ।
हस्, thank you.
बहिनी होइन?
हस्, हजुरको बहिनी
ए बाबु ल नानीलाई नरु ल,
कस्तो लाग्यो नानी फिल्म?
अहिले रोएको छोडिदिनु नानीलाई, बुवाको याद आयो ल।
भर्खरै मुभीहरू बाहिर निस्किनु भयो, जनै हराएको मान्छे, आँखाभरि आँसु टिलपिल छ हजुरको, कस्तो लाग्यो हजुरलाई फिल्म?
हजुर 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 एकदम हजुर। लास्टै एकदम यो एकदम मन छोयो होइन, अत्यन्त मार्मिक फिल्म बनेको रहेछ होइन। यो फिल्म चाहिँ यो एउटा मेरो पनि एउटा एकदम एउटा आर्टिस्ट बन्ने सपना थियो होइन। त्यस्तै सपना बोकेर हिँडेको एकदम आज आँसु नै थाम्नै सकेन कि मैले त्यो हलभित्र हेर्दा हेर्दा रुँदा रुँदा होइन आजको दृश्य यति भयो कि होइन।
एकदम रुन मन लाग्यो। म पनि गएको छु यो फिल्ममा, देखिएको छ है लास जलाउने बेला सबै कुरा राम्रो छ, एकदम रुन मन लाग्यो मनैदेखि, एकदमै धेरै राम्रो छ, सबजनाले हेरिदिनु होला होइन, राम्रो होस् त्यही भन्न चाहन्छु।
आँसु नि रोकिएन, सुरुदेखि एकदम हरेक दृश्यको एकदम मन पर्यो, धेरै खुसी लाग्यो।
के कुरा मन पर्यो
एकदम राम्रो लाग्यो, मन छोयो एकदम, मेरो एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, हेर्न पाइयो।
के कुरा मन पर्यो हजुरलाई?
राम्रो छ, एकदम रुवायो, मेरो जीवनसँग अलिकति मेल खायो। मेरो नि बाबा हुनुहुन्न, म मम्मीको गर्भमा हुँदा मेरो ड्याडी बित्नु भएको हो। र जुन यो फिल्मको पात्र हुनुहुन्छ हाम्रो विजय बराल सर, उहाँले अन्तिममा आफ्नो दुईवटा कुरा गुमाउनु भएको छ, एउटा आफूले माया गर्ने मान्छे सपना अनि एउटा बाबालाई। मैले पनि मेरो साथीलाई गुमाएको थिएँ केही समयपछि, र
सम्झिनु भयो आफ्नो बुवालाई तपाईँ?
मैले मेरो ड्याडीलाई सम्झेको छु र मेरो साथीलाई पनि सम्झेको छु। हस्, म योभन्दा धेरै धन्यवाद।
कस्तो लाग्यो हजुरलाई?
हजुर नमस्कार।
धेरै धेरै राम्रो छ, धेरै राम्रो छ। आँसु आँसु नै आयो पुरै बरबरे।
कतिचोटि रुनुभयो हजुर यो फिल्म?
म 4-5 चोटि रोयो होला।
फिल्म हेर्दै गर्दा कसलाई सम्झिनु भयो?
हजुर, पहिला छोराछोरी सम्झियो, भने बाबुआमा सम्झियो, पुरै परिवारै सम्झियो भनौँ न।
यो फिल्म भने मान्छेको जीवनमा के गर्नुपर्ने छ, छोरो भएर जन्मेर के गर्ने छ, कति दुःख हुँदो रहेछ, कति हन्डर हुँदो रहेछ, यसबाट देखाएको छ। र छोराहरूले बाबुआमालाई कति के गर्नुपर्ने छ र आफ्नो बाबुआमालाई कतिसम्म गरेर चाहिँ गर्नुपर्ने छ, बाबुआमाको मन कस्तो हुन्छ भन्ने कुरो एकदम प्रष्ट खुलेको छ। यसमा धेरै चाहिँ यो मन छुन्छ फिल्मले। छोरालाई पनि सम्झी, छोराहरूले पनि बाबुहरूलाई सम्झिनु पर्यो यसै गरी। हस्, धन्यवाद।
कस्तो लाग्यो दिदी हजुरलाई फिल्म?
एकदमै राम्रो, लास्टमा धेरै रोइयो, बाबुको याद आयो, त्यही हो एकदमै।
राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो। दर्शकहरू सबैजनाले हेर्नु पर्ने जनै हरायो।
कसलाई सम्झिनु भयो फिल्म हेर्दा? कसलाई सम्झिनु भयो फिल्म हेर्दा?
छोरा नाति भन्नु न अब।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो म्याम।
सुरुदेखि रोएको म त झन् यस्तो भोलि बुवाको मुख हेर्ने दिन अनि आज त भावुक त यस्तो के त्यो भएर नि म त एकदम सम्झेँ। हुन त मेरो उहाँ त हो कि तर मेरो बुवा हुनुहुन्न नि त।
हुनुहुन्छ बुवा,
म त्यो लास्टमा के त्यो आफूलाई सम्हाल्न सुरुदेखि नै के यति राम्रो के यति राम्रो फिल्म हुन त प्रशंसा गरेको होइन कि तर साँच्चै राम्रो छ क्या यो फिल्म चाहिँ। मलाई चाहिँ लागेको थियो यो जनै हराएको मान्छे चाहिँ चल्छ नै, तर यो चल्नै पर्छ, सबैले भोलि यो फिल्म हेर्नै भन्नुहुन्छ कि म चाहिँ।
कस्तो लाग्यो?
एकदम यो कथा चाहिँ एकदम राम्रो छ। मैले पनि 2 दिन खेल्ने मौका पाएँ होइन, अरू सरहरूसँगै जोडिने, तर मलाई एकदम ऊ लाग्यो है। म सुरुदेखि नै रोएँ, अलिकति भावुक पनि बिचारको छु म है। सुरुदेखि नै मेरो आँखाबाट आँसु नै एकदम सेन्टी पनि भएको छु। यो फिल्म धेरै राम्रो, एकदम कथा बोकेको है, सामाजिक परिवेशको दुःख सङ्घर्ष र यो नाताहरू, पारिवारिक सम्बन्ध अनि यो जात छुवाछुत यतै हरेक कुराहरूलाई जोडेको
एकदम राम्रो, एकदम रुने, रुँदा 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 एकदम राम्रो फिल्म छ। सबैजना आएर हेरिदिनु होला, बुवा आमा दिदी बहिनी भिनाजु सबैजनालाई समेटेर बनाएको फिल्म रहेछ। हामी त रुँदा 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 एकदम बोल्न सकेका छैन।
र उहाँ मैले दिदीलाई देखेँ, उहाँ इभन अहिले पनि लाइक रुइराख्नु भयो।
एकदम राम्रो।
के कुरा मन पर्यो हजुरलाई?
सबै कुरा मन पर्यो।
कसलाई धेरै सम्झिनु भयो?
सबैजनालाई।
अहिले तपाईँको आँखामा आँसु झरि नै रहेको छ, होइन? के कुराले चाहिँ अझसम्म हिट गरिरहेको छ फिल्मको? कुन चाहिँ
एभ्री पार्टले नै हिट गरेको छ, एकदम राम्रो।
के भन्न चाहनुहुन्छ कलाकारलाई?
कसको याद आयो?
सबैजनाको।
धेरै राम्रो छ, अहिलेसम्मकै राम्रो सबैभन्दा।
मलाई चाहिँ राम्रो लाग्यो। एउटा सानो सानो टपिकहरू पनि सुन्नुभएको थियो, जस्तो डोमेस्टिक भाइलेन्सलाई पनि टच गर्नुभएको थियो, अनि त्यसपछि रिलिजनको कुरा, ब्लड एउटै हो भन्ने कुरा, एकदमै स्मल डिटेलले ठुलो कुरा रिप्रेजेन्ट गरिरहेको थियो। त्यो चाहिँ एकदमै बेस्ट पार्ट थियो। अनि जब सरको त्यो एउटा मोनोलग जस्तो डाइलग थियो, सरले जब पशुपतिमा बस्नुहुन्छ त्यो डाइलगले एउटा फिल्मलाई समग्रमा लिएको जस्तो थियो। एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। Thank you very much.
एकदम राम्रो है, एकदम मन छुयो सर, एकदम।
सबै कुरालाई समावेश गर्यो, राम्रो थियो।
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम मन छुने खालको, हेर्नै पर्ने मुभी।
कस्तो लाग्यो हजुरहरूलाई? हजुर त अझसम्म रुइराख्नु भएको थियो कि बा? कस्तो लाग्यो?
दामी, राम्रो छ।
कस्तो लाग्यो फिल्म?
चस्मा लगाएर आँसु छोप्नु भएको
एकदम एकदम
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो। एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो हेर्नु, एकदम संस्कार छ, आफ्नो कल्चरलाई नभुलाउँ होइन, एकदम हार्ट टचिङ छ हेर्नु, एकदम राम्रो। एकदम हजुरको त्यो अब जनैको बारेमा भयो, आफ्नो संस्कारलाई नभुल्नु भने र अनि विदेश जाँदाखेरि कसरी चाहिँ यहाँ फसाउँदा रहेछन् भन्ने कुरोले एकदम एकदम टच भयो। हस्।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ, धेरै राम्रो।
हजुर राम्रो छ, एकदमै राम्रो। 3 चोटि चाहिँ त रोए नै होला यो फिल्म हेरेर, धेरै राम्रो छ,
राम्रो लाग्यो।
रौने खालको फिल्म छ यो चाहिँ।
समय सान्दर्भिक एकदम रमाइलो छ, सन्देशमूलक एकदम रमाइलो,
सांस्कृतिक सबै रूपान्तरणकारी, एकदम देशलाई रूपान्तरण गर्ने किसिमको छ। सबैजना आउनु होला, हेर्नु होला भन्ने चाहिँ मेरो फिल्मको?
के कुरा मन पर्यो
Each and every part out of 10 of 10।
कुन ठाउँमा रुनु भयो?
म खास रुन त रोएन, तर कन्ट्रोल, बस त्यति नै।
कथाले कतिको मनमा हानेको छ भन्ने
कतिको हान्यो त मनमा कतिको हान्यो त?
हामी
त्यो कुरा हामीले यहाँ देखाउनै सकेको छैनौँ होइन, देखाउनै नसक्ने गरेर हानेको छ है। त्यसरी
बाहिरबाट यहाँ काठमाडौँ स्टडी गर्दै आएको, जस्तो विजय शर्माको फ्यामिली मिडल थियो, हामीले त्यस्तै तरिकाबाट हामी पनि यहाँ बिलङ गरिरहेको छौँ। त्यही भएर एकदम हाम्रो लागि चाहिँ एकदम समाजमा आधारित है, एकदम राम्रो छ।